नमस्कार, अघि पनि परिचय भएको, म सरिता कुमार, मेरो घर कास्की जिल्ला, जिल्ला समन्वय समिति कास्कीको उपप्रमुख, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल केन्द्रीय सचिवालय सदस्य, अनिमा सङ्कोटी केन्द्रीय सदस्य। र पहिलो प्रश्न चाहिँ म सिन्धु सरलाई नै भन्न चाहन्छु। यो जुन जैविक विविधता भन्ने कुराहरू हाम्रो प्रस्तुति महासचिवज्यूले पनि धेरै कुराहरू भन्नुभयो, सिन्धु सरले यो जैविक विविधता संरक्षण अनि यो बनको दिगो व्यवस्थापन भनिरहँदाखेरि यो जैविक विविधता जति जम्मै नष्ट भएर गएको अवस्था तपाईँको अहिले के भइरहेको छ भने जस्तै वन डढेलो अहिलेको वर्ष चाहिँ अहिलेसम्म त्यति धेरै वन डढेलो भएको छैन, लागेको छैन र गएको सालमा चाहिँ एकदमै धेरै वन डढेलो लागेर जुन कास्की जिल्लामा त हाम्रो कास्कीको एयरपोर्टमा एक हप्ता 10 दिनसम्म प्लेन पनि बस्न नसकेको अवस्था र तपाईँहरू जुनसुकै पनि पोखरा जाँदाखेरि हिमाल हेर्न भनेर जानुहुन्थ्यो, तर हिमालहरू पुरै त्यहाँ हिउँ पग्लेर अहिले ढुङ्गा मात्रै देखिन, अहिले केही दिन भयो अलिअलि हिउँहरू देख्न, हिमालहरू देख्न पाइएको छ। र जैविक विविधता भनिरहँदा यो अहिले चाहिँ यो झाडी र बुट्यानहरू जुन मान्छेहरू घर छोडेर बाहिर बजारतिर जानुहुन्छ अनि गाउँमा चाहिँ पुरा झाडीहरू हुन्छ, त्यसमा चाहिँ हजुरको त्यो मान्छेले गएर काट्ने फाड्ने होइन कि त्यो अहिले झाडी मास्ने चाहिँ त्यो एउटा बिख आएको छ नि, त्यो लगेर त्यहाँ लगेर त्यो जैविक विविधता त्यहाँ त भएको जति सबै त नष्ट भयो। यो चाहिँ कसले कानुन बनाउने, यो कसले चाहिँ त्यो कार्यान्वयन गर्ने, यो कार्यान्वयन पनि गर्नुपर्ने होला जस्तो लाग्छ। यो हामी हरेक ठाउँमा जुन जल जङ्गलले पनि हामीलाई धेरै कार्यक्रमहरू लिएर गयो, पालिका स्तरीय वडा स्तरीयमा जैविक विविधता संरक्षण भनेर लग्यो, त्यहाँ हाम्रो वन्यजन्तुहरू कति नष्ट भएका छन्। अनि अर्को कुरा म के पनि जोड्न चाहन्छु भने हाम्रो वन्यजन्तु त त्यहाँ एकदमै धेरै बढेको अवस्था हाम्रो त्यहाँ डाटामा देखिएको छ। अनि हामीले चाहिँ म चाहिँ एउटा मादी नदीको छेउमा बस्ने कुमाल जाति पनि भएको कारणले चाहिँ पहिलेदेखि हाम्रो परापुर्खाको कालदेखि माछा मार्ने एउटा पेसा भन्दा पनि अहिले त्यो नगरे तापनि त्यो खोलाहरूमा तपाईँको मादी, दरौदी, मर्स्याङ्दी जस्तो खोलाहरूमा चाहिँ यो माछा जलचर चाहिँ यो बाँके कि बर्दियामा चाहिँ विदेशबाट 10-15 लाख तिरेर त्यहाँ माछा हेर्न आउनुहुन्छ अरे क्या। त्यस्तै हाम्रो पनि नेपालले कानुन बनाएर माछा जुनसुकै नदीमा हजुरको अब जेठ लाग्यो हाम्रो त्यहाँ ढडिया थाप्ने, तलबाट माथिबाट खोला बढेर जान्छ, तलबाट पानी बढ्यो भने त्यो ढडिया थाप्दैछ एकदम एकजनाले 15, 20, 30 किलो माछा पार्छ। त्यो बेलामा त्यो बुदुना भन्ने माछा पुरै फुलै फुल अन्डा हुन्छ कि त्यसको, तपाईँले त्यो बेलामा माछा अन्डा भएको माछालाई थापेर मार्न नपाउने यस्तो कानुनहरू भयो भने पनि हाम्रो देशको हरेक यति धेरै नदीहरू छ, हामीले इन्डियाबाट ल्याएको माछा खानुपर्छ हजुरको। अनि त्यहाँ माछा पनि पुरै त्यहाँ जुन उत्पादन हुने माछाहरू त्यहाँ हुर्किने माछाहरू चाहिँ त्यहाँ नभएर नष्ट भएर हराइसकेको अवस्था छ। र अनि अहिले सरकारले चाहिँ यो जलवायु परिवर्तन, वातावरण संरक्षण भनेर धेरै कानुनहरू आइरहँदा यो सङ्घीय सरकारले चाहिँ जिल्लै पछि यो सामुदायिक वनभित्र चाहिँ पार्क बनाउने के, जस्तै कास्की जिल्लामा अहिले 15वटा छ अरे, अरू विकासको काममा खर्च गरेर त्यो पार्क बनायो भने त्यहाँभित्र हजुरको रड र सिमेन्ट भन्दा त्यहाँ अरू त्यो जम्मै जलवायु परिवर्तन र त्यो कार्बन उत्सर्जन गर्ने चिज मात्रै त्यो युज भइराखेको छ। र यति हो मेरो क्वेसन। हस्, धन्यवाद।
ल यता उहाँ तपाईँ।